यदि यस्तै डरलाग्दो भूतको कथा सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। बनझाँक्री भन्ने बित्तिकै हामी मानिसहरूको मनमा यो सोच आउँछ कि यो त कुनै भूत हो, पिचास हो, या त कुनै अन्य दन्त्य हो। तर तपाईहरूको यो सोच गलत हो। यो न कुनै दन्त्य, पिचास र भूत हो। यो त केवल वनका रक्षक हुन्, जसलाई हामी बनझाँक्री पनि भन्ने गर्छौँ। र धेरैजसो मानिसहरूले बनझाँक्रीलाई आफ्नो कुलदेवताका रूपमा पनि लिने गर्छन्। तीमध्ये हामी पनि पर्छौँ। मेरो हजुरबुवाले पनि बनझाँक्रीलाई आफ्नो कुलदेवतामा पूजा गर्ने गर्छन्। आजको यो सत्य घटना भने यही बनझाँक्रीसँग सम्बन्धित छ। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल आइकन पनि थिचिदिनुहोला। र सुरु गरौँ आजको घटना। बनझाँक्रीदेखि हामी मानिसलाई डर लाग्नुको एउटै कारण यो पनि हो कि यिनीहरूको रूप एकदमै अजङ्गको हुन्छ। हेर्दाखेरि डल्ला डल्ला खालको, एकदम होचा होचा, हातमा ढ्याङ्ग्रो बोकेर लामो लामो कपाल र त्यो रातो रातो डरलाग्दो आँखा, एकदम अजीब किसिमको। आजको यो घटना भने मेरो साथीको आफ्नै काकाले हामी सबैलाई सुनाउनु भएको यो घटना। घटना धेरै वर्ष पहिलेको हो, जब मेरो साथीको काका बच्चा हुनुहुन्थ्यो। बच्चा भन्नाले त्यस्तै 8-9 वर्षको। त्यति बेलाको समय हो जति बेला मानिसहरू आफ्नो घर बनाउनलाई अरूसँग जग्गा किन्दैनथिए। अलिकति पाखा जङ्गल फाँडेर आफ्नो घर अड्डा जमाउने गर्दथे। त्यसै गरी काकाहरू पनि नयाँ घर बनाउनको लागि भनेर नयाँ ठाउँमा आउनुभएछ र अलिकति पाखा जङ्गल फाँडेर त्यहाँ एउटा सानो गोठ जस्तो बनाउनु भएछ। ऊ बेलाको समयमा गाउँ एकदम पातलो थियो अरे। एउटा घर कहाँ पारी त एउटा घर कहाँ वारी। यदि छिमेकीलाई बोलाउनु पर्यो भने पनि ठुलो स्वरले चिच्याउनु पर्ने। जब काकाहरू त्यो नयाँ ठाउँमा सर्नुभयो, घर भर्खर भर्खरै बनाउँदै हुनुहुन्थ्यो। चारैतिर वाङवाङती थियो। तर पनि काकाहरू त्यो घर बन्दा बन्दै त्यहीँ सुत्ने फैसला गर्नुभएछ र एक दिन त्यही घरमा सुत्नुभएछ। गाईबस्तु पनि एक छेउमा बाँधिएका थिए र काकाहरू त्यही परालमाथि सुत्नुभएछ। ऊ बेलाको समयमा घडी हेर्ने त चलनै थिएन, या त यो भन्दा नि भयो कि घडी नै थिएन। काकालाई राति पिसाब च्यापेछ। उहाँ पिसाब फेर्नको लागि भनेर गोठबाट बाहिर निस्किनु भएछ। उहाँलाई पछाडिबाट कसैले च्याइरहेको महसुस भइरहेको थियो अरे। उहाँ आँपको रुखमुनि गएर पिसाब फेर्नु भएछ र जब पिसाब फेरिसकेपछि उहाँ गोठतिर फर्किन खोज्नुभयो, उहाँको अगाडि एउटा सानो, अब काका पनि सानै मान्छे भएको हुनाले त्यो बनझाँक्री पनि एकदम सानो र काकालाई त आफ्नो साथी जस्तै लागेछ। काका देख्ने बित्तिकै त डराउनु भएन, तर बनझाँक्रीले उसलाई अब हिँड, यता जाउँ जाउँ मसँग, यस्तो उस्तो कुरा गर्न थालेछ र काकाले मान्नु भएनछ। नै म सुत्न जान्छु, मलाई निन्द्रा लागिरहेछ, यस्तो किसिमको कुरा गर्नुभएछ र यस्तो कुरा बनझाँक्रीलाई भने मन परेन र उहाँलाई जबरजस्ती उठाएर लान खोजेछ। काकाले बोलाउन खोज्नुभएछ आफ्नो आमाहरूलाई, तर उहाँको बोली भने निस्किएन अरे। भनिन्छ बनझाँक्रीले हजारौँ मध्ये एक बालकलाई लैजान्छ अरे। त्यस्तो बालक जो बालकले उनीहरूको सम्पूर्ण ज्ञानहरू लिन सकोस्, विद्याहरू लिन सकोस् र पछि गएर एउटा ठुलो विद्वान बन्न सकोस्। बनझाँक्रीले आफूसँग भएको ज्ञान बाँड्नको लागि भनेर त्यसरी बालकहरूलाई लैजान्छ अरे। र त्यही बालकहरूमध्ये हाम्रो काका पनि पर्नुभएछ। हाम्रो काकालाई त्यो दिन त्यसरी बनझाँक्रीले लगेछ। जब काकाले आफ्नो आमाहरूलाई बोलाउन खोज्दा आफ्नो बोली निस्किएन, काकाको डर त तबदेखि सुरु भएछ। अघिसम्म डर लागेको थिएन अरे, तर जब आवाजै आएन त्यस पछाडि भने काका अचानक डराएर पसिना पसिना हुन थाल्नुभएछ। उहाँ ठुल्ठुलो स्वरले चिच्याउने कोसिस गर्दै हुनुहुन्थ्यो अरे, तर आवाज भने केही निस्किएको थिएन अरे। कोही पनि उठिरहेको थिएन अरे। काकालाई घर पछाडिको त्यो करेसा बारीबाट भने जङ्गलतिर लग्यो अरे। जङ्गलमा खोइ कता कता सानो कोप्चेरो घारी बाटोबाट र जाँदा जाँदै एउटा सानो धुलोबाट पो काकालाई भित्र लग्यो अरे। काकालाई त एकदम अचम्म लागेछ। काका बेहोस हुनुभएछ। बिहान भइसकेछ। यता काकाको घरमा भने काकालाई खोज्नलाई जङ्गल दायाँ बायाँ गुहार गर्न थालिसकेका थिए, तर काका भने कहीँ भेटिनु भएको थिएन। काकाको चप्पल भने त्यही आँपको रुखमुनि नै रहेछ। काकाको आमाहरू भने डराउन थालिसकेका थिए। वारीपारी सबैतिरका गाउँका मान्छेहरू भेला पारेर काकालाई खोज्नको लागि दायाँ बायाँ डुल्न थालिसकेका थिए। र त्यही बेला एउटा बुढा मान्छेले भन्नुभयो, यहाँ त नानी अस्ति न अस्ति न बनझाक्री देखा पर्थे र यहाँ हामीले बनझाक्री पनि पूजा गर्थ्यौँ। तिमीहरूले यहाँ आएर घर बनाएछौ, सायद बनझाक्रीले पो लगेको हो कि। यो सुन्ने बित्तिकै काकाको आमा भने झनै बढी डराउन थाल्नुभएछ र त्यो बुढो मान्छेलाई सोध्नुभएछ, अब कसरी फर्काउने त मेरो छोरालाई, फर्किन्छ कि फर्किँदैन, ल्याइदिन्छ कि ल्याइदिँदैन, के गर्नुपर्छ भन्नु न, यानत्यान गुहार्न थालेछन्। उता भने जब काकाको आँखा खुल्यो तब त त्यहाँ एउटा मात्र होइन, अनेक सयौँ बनझाक्रीहरूको भिड देख्नुभएछ। उनीहरू त टन्नै रहेछन् त्यहाँ, धेरैजना, जसमध्ये एउटा डरलाग्दो रूप पनि देखिरहेको छ। त्यो चाहिँ बनझाक्रीको श्रीमती रहेछन्। लामा लामा नङ, रातो रातो आँखा र त्यो ठुला ठुला कल्चौँडा। र त्यो बनझाक्रीको श्रीमतीले भने हाम्रो काकालाई खाइदिन्छु झैँ गरे अरे र खानै आँटिसकेको थियो अरे। तर बनझाक्रीले भने उसलाई रोकेछ र काकालाई त्यो बनझाक्रिनीको नजरबाट अन्तै लगेछ एउटा गुप्त कोठामा र त्यहाँ ज्ञान बाँड्न सुरु गरिसकेछ। उसले अनेक प्रश्नहरू सोध्थ्यो अरे, अनेक मन्त्रहरू जप्थ्यो अरे। तिनीहरूको भाषा भने खोइ अजीब किसिमको कस्तो कस्तो लाटो लाटो जस्तो खालको थियो अरे र जिब्रो लटपटाउँदै बोल्ने खालको थियो अरे। तर हाम्रो काकाले बिस्तारै बिस्तारै त्यो भाषा सिक्दै जानुभएछ। बिस्तारै बिस्तारै बनझाक्रीसँग राम्रो वार्तालाप हुन थालेछ, एकअर्काको कुरा बुझ्न थालेछन् र हाम्रो काकाले पनि बिस्तारै उहाँले बनझाक्रीले सिकाउनु भएको कुराहरू सिक्दै जानुभएछ। यता काकाको घरमा भने रुवाबासे चलि नै रहेको थियो र विभिन्न मानिसहरूलाई र विभिन्न ज्ञानीहरूलाई सोद्धा पनि कसैले पनि काकालाई फिर्ता ल्याउने उपाय देखेका थिएनन्। भन्दथे, अब बनझाक्री स्वयंले तपाईँको छोरालाई ल्याइदियो भने ल्याइदियो, नत्र भने तपाईँको छोरा फर्किँदैन। र हाम्रो काकाको आमाले भने आश मारिसकेका थिए। अब भने छोरा फर्किने आश नदेखेपछि घरका सबैजना अब आफआफ्नै काममा व्यस्त हुन थाले। बिस्तारै काकालाई बिर्सिन थाल्नुभएछ। त्यसै गरी 6 वर्ष बितेछ। 6 वर्ष पछाडि एउटा अजीब किसिमको मान्छे त्यो काकाको आमाहरूको घरमा आएछन्। एकदमै फोहोरी फोहोरी जस्तो, माग्नेको बच्चा जस्तो, हेर्दाखेरि पनि कस्तो अचम्मको, न खुट्टामा चप्पल छ न त जिउमा लुगा, कपाल पनि जिङरिङ र आएर के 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 लटपटाउन थालेछ र कस्तो लाटो लाटो स्वभावको। र आमाहरू पनि अचम्म मान्दै त्यो मान्छेतिर हेरिरहनु भएको थियो। त्यो मान्छे आफ्नै पारामा के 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 बोलिरहेको थियो। त्यस्तै आधी घन्टा जति पछि भने त्यो मान्छेको बोली बल्ल प्रष्ट भएछ। त्यो मान्छे त हाम्रै काका हुनुहुँदो रहेछ। सबैजना अचम्म मान्न थाल्नुभयो र काकालाई नुहाइधुवाइ गरिसकेपछि भने बल्ल चिन्नु भएछ। अझै पनि हो कि होइन भन्नेमा शङ्का लागिरहेको थियो अरे। तँ कहाँ गएको थिइस् ह्यान त्यान भनेर आमाले हाम्रो काकालाई थर्काउन थाल्नुभएछ। काकाले भने मात्र दुई शब्द बोले, बनझाँक्रीले लगेको थियो। यति भनेर चुपचाप बस्नुभयो र अन्य केही शब्द बोल्नु भएन। तर जब काका बनझाँक्रीको त्यो गुफाबाट फुत्किएर आउनुभयो तब भने उहाँ एकदम ठुलो ज्ञानी भइसक्नु भएको थियो। उहाँलाई सायदै कुनै थाहा नभएको कुनै प्रश्न होला र थाहा नभएको कुनै औषधि होला। उहाँले अनेक किसिमको झारफुकदेखि लिएर औषधिसम्म गर्नुहुन्छ र आज पनि उहाँ बेला बेलामा त्यही बनझाँक्रीहरूलाई देखिरहनुहुन्छ अरे। र उहाँले अहिले आफ्नो कुल पूजामा पनि बनझाँक्रीलाई पूजा गर्नुहुन्छ अरे। तर यदि त्यो बनझाँक्रीको गुफामा बनझाँक्रीले हाम्रो काकालाई लैजाँदा बनझाँक्रीको बुढीले उसलाई एक्लै फेला पारेको भए सायद आज काका हामीहरूमाझ हुनुहुन्न थियो अरे। यदि तपाईहरूलाई पनि कहिले यस्तो घटना भयो भने बनझाँक्रीको बुढीदेखि भने बचेर बस्नुहोला। अब लागौँ अर्को घटनातर्फ। यो घटना भने मेरो आफ्नै बाबासँग घटेको घटना हो। एकदम सत्य घटना। मेरो बाबाले मलाई म सानो हुँदा सुनाउनु भएको यो घटना। यो घटना त्यति बेलाको हो जब मेरो जन्म भएको थिएन र मेरो बाबा पनि अविवाहित हुनुहुन्थ्यो। त्यति बेलाको समय मेरो बाबा गाउँमा आफ्नो बुवाहरूसँग बस्नुहुन्थ्यो अरे र प्रायःजसो रातिको समयमा भने रक्सी खाएर घर जानुहुन्थ्यो अरे। त्यस्तै असोजको महिना थियो अरे। बारीमा भएको सबै बोडी टिपेर ल्याएर बार्तालीमा सुकाउनको लागि भनेर राखेको थियो अरे। मेरो बाबा रातिको समयमा रक्सी खाएर घर फर्किनु भएछ। घरमा सबै सुतिसक्नु भएको हुन्थ्यो अरे जब मेरो बाबा फर्किनुहुन्थ्यो र झ्याल भने खुलै राख्नुहुन्थ्यो अरे बाबा भित्र छिर्नको लागि भनेर। र बाबा जहिले पनि त्यही झ्यालबाट भित्र छिर्नुहुन्थ्यो अरे। त्यसै गरी एक दिन बाबा रक्सी खाएर घर जानुभएछ र त्यही झ्याल बिस्तारै खोल्नुभएछ र भित्र छिर्न थाल्दा देख्नुभएछ कि गौरेटा मुनिबाट, गौरेटा अर्थात् गाग्रीहरू राख्ने एउटा टेबल जस्तो, त्यो गौरेटा मुनिबाट सासाना पुड्का पुड्का मान्छेहरू निस्किरहेका लाइनै 4-5 जना जति, हातमा त्यो सुनको ढ्याङ्ग्रो र त्यो सुनका लुगाहरू लगाएर आएका त्यो डल्ला डल्ला मान्छेहरू। मेरो बाबा एकदम डराउनु भएछ, तर बाबाले चिनिसक्नु भएछ कि तिनीहरू बनझाँक्री हुन् भनेर। त्यो डल्ला पुड्का मान्छेहरू भने त्यो गौरेटा मुनिबाट ढ्याङ्ग्रो बजाउँदै निस्किरहेका थिए अरे। अचानक उत्पत्ति भइरहेका ती डल्ला मान्छे देखेर त मेरो बाबाको होस उडिसकेको थियो अरे। तिनीहरूले के गर्छन् भन्दै बाबाले तिनीहरूलाई लुकेर हेरिरहनु भएछ। तिनीहरू ढ्याङ्ग्रो ठोक्दै लाइन लागेर भर्याङ चढ्दै मास्लो तलामा जानुभएछ र बाबा पनि के गर्दो रहेछ तिनीहरूले भनेर तिनीहरूको पछि पछि चढेर माथि जानुभएछ। जब तिनीहरू माथि गएपछि बाबा पनि पछि पछि लागेर भर्याङ चढेर माथि जानुभयो। माथि जाँदा त तिनीहरू भने कता गए पत्तो पाउनु भएनछ। आवाज भने आइरहेको थियो अरे, तर दायाँ बायाँ कता छन् भनेर देख्नु भएनछ। बाबा अचानक डराउनु भएछ र बाबाले हजुरबालाई उठाउने कोसिस गर्नुभएछ। हजुरबुवा भने उठ्नु भएन। सबै मस्त निन्द्रामा हुनुहुन्थ्यो र बाबा पनि डराउँदै आफ्नो कोठामा गएर ओछ्यानमा गुम्सिनु भएछ।
र केही समय पश्चात फेरि आवाज आउन थालेछ। बार्तलीमा सुकाएको बोडीमाथि कोही हिँडेको आवाज, सरेङ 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 पाइलाको आवाजहरू आउँदै थिए। र बाबाको मनमा पनि त्यही आवाज सँगसँगै डरको एकदम ठुलो ढ्याङ्ग्रो मुटुमा बजिरहेको थियो। र अचानक ढ्याङ्ग्रो बज्न हरायो र केही फास फास फुसफुस गरेको जस्तो आवाज आउन थालेछ। र बाबाले के भन्दो रहेछ तिनीहरूले भनेर बिस्तारै कान ठाडो पारेर सुन्न थाल्नुभएछ। तर के के बोलेको हो के के बाबाले केही बुझ्न नै सक्नु भएनछ। बाबाको दिमाग खराब भइसकेको थियो अरे। बाबाको नसा पनि उत्रिसकेको थियो अरे। बाबा एकदम डराउनु भएछ र त्यत्तिकै डरै डरमा निदाउनु भएछ। र भोलि बिहान उठ्ने बित्तिकै हजुरबुवालाई सबै कुराहरू सुनाउनु भएछ। र हजुरबुवाले भनेको सुनेर त बाबाको झनै होस उडेछ। हजुरबुवाले भन्नुभयो कि मैले सधैँ उनीहरूको पूजा गर्ने गर्छु। हाम्रो बारीको पाटामा उनीहरूको बास छ, त्यहाँ मैले पूजा गर्ने गर्छु र भोलि उनीहरूको पूजा गर्ने दिन हो। त्यसैले हाम्रो घरको सुरक्षाको लागि भने उनीहरू आएका हुन् र हाम्रो घर घुमेका हुन्। उनीहरूले हाम्रो रक्षा गर्ने गर्छन्, त्यसैले उनीहरूको पूजा गर्ने गर, आस्था राख्ने गर भनेर हजुरबुवाले हाम्रो बाबालाई सम्झाउनु भएछ। र यसैसाथ हामी यो बुझ्न सक्छौँ कि बनझाँक्री भनेको कुनै दानव या दैत्य होइन, उनीहरू भनेको हाम्रै रक्षक हुन्। उनीहरूको पूजाआजा गर्ने गर्नुहोस्, राम्रो लाभ हुनेछ। हस्त, धन्यवाद। यदि तपाईहरूलाई हाम्रो घटना मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचिदिनुहोला र लाइक र सेयर पनि गरिदिनुहोला। तपाईहरूको माया र सपोर्ट पाइराख्यो भने मैले अझै राम्रो घटनाहरू ल्याउनेछु, एकदम सत्य घटना। र मैले बिस्तारै एउटा सर्ट मुभी पनि लिएर आउने कोसिस गर्दैछु। तपाईहरू यसरी नै सपोर्ट गर्दै गर्नुहोला र म तपाईहरूको लागि यस्तै डरलाग्दो र रोमाञ्चक कथाहरू ल्याउनेछु। धन्यवाद।